राप्ती नदीले तटिय क्षेत्रको उर्वर भूमि बगर बन्दै गएको छ। कयौं किसानको घर खेत बगेको छ भने कतिपयको बालुवाले पुरिएर पटान भएको छ। कटान पटान नियन्त्रण गर्न गरिएका तटबन्धका लागि गरिएका प्रयास निरर्थक देखिएका छन्। तटबन्धको काम प्रभावकारी नहुँदा माटो संरक्षणका नाममा वर्षेनी 10 करोड भन्दा बढी लगानी पानीमा बगाए सरहको छ।
अहिले जहाँ राप्ती नदी बगिरहेको छ, यो स्थानमा पहिला सिधनिया गाउँ थियो। यो गाउँ पहिले नै बगिसक्यो। यो ज्वालाप्रसाद यादवको जग्गा हो। यहाँ उनको 2 बिघा जग्गा थियो, त्यो पनि नदीले कटान गरिसक्यो। अब उनीसँग केवल 5 कट्ठा मात्र जमिन बाँकी छ।
हमारा जगह नदी में काट के सब चला गवा। अब सुकुम्बासी बने वाला वो मैदा आई गवा।
नदी कटान यति तीव्र र भयावह छ कि केही वर्ष अघिसम्म यो स्थानमा खेतीयोग्य जमिन थियो। अहिले यहाँ बालुवाको बगर बनिसकेको छ।
प्रदेश नम्बर 5 मा विशेष गरेर यो बाँके, बर्दिया र दाङ लगायतका जिल्लाहरूमा चाहिँ बढी मात्रामा नदी कटान र डुबानको समस्या छ। ती समस्याहरू समाधान गर्नको लागि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले अन्तर मन्त्रालयसँग समन्वय गरेर कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य राखेको छ र हामी तदनुरूप नै अगाडि बढेका छौँ।
राप्ती नदी नियन्त्रण प्रयास नभएका पनि होइनन्। तटबन्ध निर्माण गरेर भइरहेका यी प्रयासहरू पनि सबै निरर्थक भइरहेका छन्। हरेक वर्ष आउने बाढीले तटबन्ध बगिरहेको छ भने उद्धार र नियन्त्रणका नाममा 10 करोड रुपैयाँ खर्च हुने गरेको छ। नदीबाट भइरहेको कटान र पटान रोक्न राप्ती नदीका दुवै किनारामा 25 किलोमिटर पक्की तटबन्ध बनाउन भारतसँग सचिव स्तरीय वार्ता पनि भएको थियो। त्यो वार्ता भएको पनि 10 वर्ष भइसक्यो। अहिलेसम्म त्यसबाट कुनै निष्कर्ष निस्किन सकेको छैन। केन्द्रदेखि प्रदेश बिच्छे नै योजना आयोगहरू गठन भइरहेका छन्। ती योजना आयोगले राप्ती नदीबाट भइरहेको यो कटान र पटान नियन्त्रण सम्बन्धी कुनै प्रभावकारी योजना बनाउलान् त?